चाहिँ यदि विदेश गएर हाम्रो देशमा आउँछ भनेदेखि त्यो मान्छेको आँखामा आँसु हुन्छ, 100% हुन्छ क्या।
हामी धेरै पछाडिको छौँ।
किनभने हामी कति पछि रहेछौँ भन्ने कुरा चाहिँ त्यो मान्छेले देख्छ, जसरी मैले देखेको छु होइन। जस्तै म त हाम्रो काठमाडौँको एयरपोर्टमा जब म पुगेँ होइन, अब जाँदाखेरि त राम्रै थियो, तर जब म के अरे त्यो थाइल्यान्डको चाहिँ एयरपोर्टमा म उत्रिसकिसकेपछि चाहिँ त्यहाँको सबै कुराहरू देखिसकेपछि मलाई एकदमै मन दुखेर आयो है, हामी कति पछि।
ओहो, ए हाम्रो डाइरेक्टर प्रकाश लिम्बू सर पर बसिराख्नु भएको छ, उहाँसँग केही कुराकानी गर्न लागेको छु। सेवारो हजुर, सेवारो।
ओ सेवारो इन्द्र, कहाँबाट आइयो अझ अनि एक्कासी फेरि?
ओहो, यहाँ खोज्दै खोज्दै ल त्यसै गरिकन यतिखेर हुनुहुन्छ हाम्रो फ्रेममा डाइरेक्टर, कलाकार र त्यसै गरिकन खोइ अर्ग्यानिक ग्रिन टीका ओनर प्रकाश लिम्बू सर। स्वागत हुनुहुन्छ हाम्रो नमस्कार ओनर टेलिभिजनमा।
औ ल है, नमस्कार छ। र हाम्रो नमस्कार अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई, देश विदेश जति ठाउँमा हुनुहुन्छ यहाँहरू सबैलाई म विशेष मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, के भन्न चाहनुहुन्छ प्रकाश सर?
यस्तो छ, यो पृथ्वी चाहिँ कस्तो छ भन्दाखेरि नि सबै प्रकारको चाहिँ नि मान्छेहरू मिलेर नै चल्ने गर्छ होइन, एउटा रिसाइकलिङ हुने गर्छ। त्यसमा धनी व्यक्तिहरू पनि चाहिन्छ, असल व्यक्तिहरू पनि चाहिन्छ, खराब व्यक्तिहरू पनि चाहिन्छ होइन। अनि सबै कुरामा सर्भाइभ गर्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ फेरि हाम्रो श्रम चाहिँ चाहिन्छ होइन। अनि मलाई जहाँसम्म लाग्छ यो श्रम चाहिँ होइन जम्मा जम्मी 24 घन्टा हामीले पाएको छौँ, त्यसमा चाहिँ 8 घन्टा चाहिँ हामीले मेहनत गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने, 8 घन्टा चाहिँ रेस्ट गर्ने भनेर चाहिँ यो श्रम दिवस चाहिँ सुरु भएको जस्तो मलाई लाग्छ है, कता कता यसो मैले सुनेअनुसार। अनि श्रम बिना होइन, श्रम बिना कोही पनि, श्रम भन्ने शब्द यस्तो हो जो चाहिँ कोही पनि श्रम बिना चाहिँ के अरे अगाडि बढ्नै सक्दैन। चाहे त्यो मान्छे होइन अब एकदमै एउटा बिजनेसम्यान होस्, चाहे ठुलो काम गरिरहेको छ, चाहे नेता होस्, चाहे संसारको एभ्री होइन प्रोफेसन जुन छ होइन, सबैले श्रम गर्नुपर्छ र श्रम नगरी हुँदैन। किन भन्दाखेरि अब मेहनत गर्नु पर्यो, श्रम गर्नु पर्यो, त्यसलाई चाहिँ डुबेर गर्नु पर्यो। अनि त्यो चाहिँ अब हामीले फेरि 24 घन्टा पाएको 24 घन्टा श्रम गर्ने भन्ने पनि होइन। त्यसलाई चाहिँ फेरि हामीले चाहिँ मिलाएर होइन 3 क्याटेगोरीमा मिलाएर चाहिँ 8 घन्टा चाहिँ यस्तरी काम गरौँ होइन, जुन काम चाहिँ कामले नै भनोस् क्या मलाई अब भयो भयो अब मलाई नगर्नुहोस् भन्नुहोस् है, त्यस्तरी मेहनत गरौँ। 8 घन्टा रेस्ट पनि गरौँ, 8 घन्टा मजाले चाहिँ नै मनोरञ्जन पनि गरौँ भन्ने नै नारासहित नै सायद यो विश्वमा श्रम दिवस चाहिँ आएको जस्तो मलाई लाग्छ। अनि श्रम बिना चाहिँ मेरो विचारमा कोही पनि अगाडि बढ्न सक्दैन, श्रम गर्नै पर्ने हुन्छ। अनि श्रम बिना चाहिँ हामी बाँच्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
त्यसै गरेर प्रकाश लिम्बू सरलाई फेरि म कुराकानी गर्न चाहन्छु। एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ नृत्यकार, त्यसै गरी सामाजिक अभिनेता, कलाकार हुनुहुन्छ, सानु राजा थेबिङ। उहाँसँग केही हामीले छोटो कुराकानी गरेको थियौँ। उहाँ धेरै वर्ष अगाडि उहाँ जज हुँदाखेरि तपाईँ डान्स कम्पिटिसनमा अथवा नृत्य प्रतियोगितामा सहभागी हुनुभएको थियो, त्यसमा तपाईँले प्रथम स्थान हासिल गर्नुभएको थियो भन्नुभएको छ होइन। अनि कुरा चाहिँ के हो भन्दाखेरि उहाँले पनि सम्झिराख्नु भएको थियो होइन।
हजुर।
अनि यो कलाकार क्षेत्रमा त धेरै लामो योगदान रहेछ। तपाईँ नृत्यको क्षेत्रबाट चाहिँ हुँदै हुँदै आज आएर चाहिँ पूर्वको स्टार भनेर डाइरेक्टर प्रकाश लिम्बू भनेर पनि धेरैले अहिले गुणगान गाउने गर्दछ होइन। अलिक कलाकार क्षेत्रमा लागेर जिउनुको लागि कति सहज छ, कति असहज छ आजको समयमा?
होइन, काम त यस्तो छ, आज श्रम दिवसकै कुरा गरौँ होइन। वास्तवमा काम चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि मेरो विचारमा ठुलो सानो हुँदैन। एउटा कुरा त्यो काममा रमाउनु चाहिँ जान्नुपर्छ होइन। एउटा भन्थ्यो नि, वनको चरी बनैमा रमाउँछ भनेको जस्तै सबैभन्दा पहिला आफूले आफूलाई चिन्नु पर्यो, म के गर्न सक्छु क्या, जस्तै ममा के प्रतिभा छ। जस्तै मलाई चाहिँ नै अब एउटा साधारण एउटा राम्रो काम गर्ने एउटा क्षमता मसँग छ भने त्यो क्षमतामा चाहिँ मान्छे रमाउने गर्छ क्या। त्यसमा म चाहिँ कस्तो खास भन्दाखेरि चाहिँ अब म बच्चैदेखि एउटा कलाकारिता, कला गर्न मन पराउने, एक्टिङ गर्नु मन पराउने, डान्स गर्नु मन पराउने होइन। त्यो जमानामा जुन बेला चाहिँ हाम्रो राजेश महानायक राजेश हमाल सरहरूको चाहिँ उहाँहरूको चाहिँ समय थियो, त्यति बेला चाहिँ के भयो भन्दाखेरि हामी चाहिँ एकदम इन्ट्रेस्टेड नि अब होइन, त्यो फिल्म हेरेर हुन्छ नि स्युङ स्युङ गर्दै खेल्ने, डान्स गर्ने त्यस्तो प्रविधि थियो। त्यति बेला थोर बहुत हामीले डान्सहरू पनि सिक्यौँ, त्यसरी प्रोफेसनली डान्स होइन। अनि थोर बहुत हामीले नाटक पनि सिक्यौँ होइन। सबैभन्दा ठुलो त त्यति बेला भिडियो टिभीहरू हेरेरै हामीले सिक्ने हो, फिल्महरू हेरेरै त्यसरी चाहिँ सिक्दै आएको हो। अनि पछि आएर केही ठाउँहरूमा ट्रेनिङहरू पनि लियौँ, केही ठाउँहरूमा सिक्यौँ पनि, र अहिले धेरै सिक्ने ठाउँहरू चाहिँ प्रशस्त छ अहिलेको समयमा चाहिँ, तर त्यति बेला थिएन। अनि यो चाहिँ खास के हो भन्दाखेरि सबैभन्दा इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट केमा छ, त्यो इन्ट्रेस्टमा गर्यो भने मान्छे जो पनि प्रोफेसनली हुन्छ होइन, कामले काम सिकाउँदै जान्छ।
जस्तै तपाईँ पहिलादेखि डान्स गर्दै हुन्थ्यो, नृत्य गर्दै हुन्थ्यो, तर अहिले चटक्क छोडेर कलाकार तथा निर्देशक डिरेक्टरको काम गरिराख्नु भएको छ होइन। यो जुन नृत्य गरेको काम र त्यसै गरिकन यता डाइरेक्टर पक्षमा, यता कलाकार पक्षमा, त्यसमाथि स्क्रिप्ट राइटर गर्नुहुन्छ होइन, how to manage, कसरी तपाईँले सबै म्यानेज गरिराख्नु भएको छ यो विषयमा भनिदिनुहोस् न,
अब यो त कस्तो भने भन्दाखेरि एउटा बाध्य पनि भइन्छ कति ठाउँमा होइन।
र कुन चाहिँ गाह्रो लागिरहेको छ तपाईँलाई?
गाह्रो त यस्तो छ, जस्तै मैले अघि पनि भने इन्ट्रेस्ट क्या, जस्तै इन्ट्रेस्ट भइसकेपछि त्यो गाह्रोलाई पनि उछिन्न चाहिँ सकिन्छ होइन। लेख्न पनि त्यति अप्ठ्यारो के अरे सजिलो कुरा होइन, डान्स गर्न पनि सजिलो कुरा, के अरे निर्देशन गर्न होइन, आफ्नो पार्ट हो।
यो आफ्नो पार्ट हो, आफ्नो पार्ट हो,
एक्टिङ गर्न पनि साधारण कुरा चाहिँ होइन, तर इन्ट्रेस्ट होइन, इन्ट्रेस्टले चाहिँ सबै कुराहरू चाहिँ फेरि होइन, त्यसमा हामी लागि परेपछि चाहिँ सिक्दै सिक्दै होइन, एभ्री कुराहरूमा चाहिँ नयाँ कुराहरू सिक्दै गइन्छ।
होइन होइन।
जस्तै एउटा कथा लेख्यो, अर्को त्यो कथा छोडिसकेपछि अर्को कथा लेख्दा अझै मजा आउँछ, पहिलाको मैले धेरै मिस्टेक गरेको छु भन्ने लाग्छ, किन कामले काम सिकाउँदै लाँदो रहेछ। त्यस्तो त्यो हो खास चाहिँ
जस्तै तपाईँले कथा पनि लेख्नुहुन्छ, स्क्रिप्ट पनि लेख्नुहुन्छ, कथाहरू जुत्दैन, फेरि शब्दहरू जुत्दैन,
होइन। आफूले लेखेको कथाहरू त लगभग लगभग नजुत्न सक्छ होइन, अब किनभने त्यो आफैमा भर पर्छ, बरु अरूसँग जुत्न सक्छ।
नजुत्न सक्छ है।
कति कुराहरू चाहिँ के अरे अरू व्यक्तिहरूसँग चाहिँ बरु कन्सेप्ट मिल्छ, कन्सेप्ट मिल्दाखेरि चाहिँ एकदम एक प्रकारले तनाव चाहिँ हुँदो रहेछ होइन, बा मैले उहाँको कपी पो गरेँ कि जस्तो चाहिँ फिल हुँदो रहेछ। कति कन्सेप्टहरू मिल्दो रहेछ, त्यसमा चाहिँ अलिक उयो हुन्छ, तर आफ्नोसँग त मिल्दैन त्यस्तो।
ओके, आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो स्क्रिन फ्रेममा हुनुहुन्छ उहाँ चाहिँ डाइरेक्टर, कलाकार, स्क्रिप्ट राइटर र अर्ग्यानिक ग्रिन टीका मालिक हुनुहुन्छ प्रकाश लिम्बू। र त्यसै गरी उहाँले चाहिँ 5 डेज किताब चलचित्र, त्यसै गरी कर्तव्य चलचित्र, बाध्यता, प्रभु गतिमान हुँदै उहाँको नयाँ चलचित्र चाहिँ खोक्पा चलचित्र आउनु लागिरहेको छ होइन। अब यो विषयमा त अवश्य हामीले चर्चा परिचर्चा गर्नुपर्ने हुन्छ। खोक्पा चलचित्र पनि आउनु आँटेको छ, बाध्यता चलचित्र पनि आउनु आँटेको छ।
हजुर,
खोक्पा चलचित्र चाहिँ विशेष गरी कस्तो दर्शकवृन्दलाई टार्गेट बनाएर चाहिँ तपाईँहरूले बनाउनु भएको चलचित्र,
यो चाहिँ खास कस्तो भन्दाखेरि यो दर्शक यो चाहिँ फेरि कस्तो छ भने प्राय मैले स्टोरीहरू कोर्दाखेरि सबैलाई चाहिँ हेरेर लेखेको हुन्छ क्या।
कस्तो दर्शकवृन्दले चाहिँ हेर्नुपर्ने खोक्पा चलचित्र?
जस्तै अब केटाकेटीलाई पनि होइन, बुढापाकालाई पनि, युथलाई पनि, सबैजनाले चाहिँ हेर्दाखेरि चाहिँ त्यो कुरा बुझोस् होइन। त्यो स्टोरी चाहिँ सबैभन्दा केटाकेटीले बुझ्नुपर्छ, ठुलो मान्छेले मात्रै होइन, केटाकेटीले बुझ्यो भनेदेखि चाहिँ मलाई चाहिँ के मेरो कन्सेप्ट भन्दाखेरि सबैले बुझ्न सक्छ भन्ने हो। अनि यो चाहिँ खास चाहिँ स्पेसली लिम्बूहरूको चाहिँ एउटा कल्चर छ, जस्तै खोक्पा विवाह गर्दै गर्दाखेरि चाहिँ त्यो एक प्रकारले रित बुझाउनुको लागि चाहिँ सुँगुर लिएर आउँछ होइन, त्यहाँ विभिन्न कुराहरू लिएर आउँछ। त्यो रित बुझाउनेलाई चाहिँ खोक्पा भन्छ होइन, लिम्बू भाषामा फाक हक भन्छ। हो त्यस्तो त्यो सम्बन्धी चाहिँ एउटा सानो सर्ट मुभी हो यो चाहिँ होइन। अनि यसमा जे होस् हाम्रो प्रेम दाई, हाम्रो सिनियर वरिष्ठ कलाकार प्रेम दाईहरू पनि हुनुहुन्छ। अनि जहाँसम्म यो फिल्मले चाहिँ एउटा लिम्बूको एउटा सानो, लिम्बूको धेरै, लिम्बू जातिहरूको धेरै कथाहरू छ, त्यसमा सानो एक थोपा कथा चाहिँ खोक्पामा छ भन्ने मलाई लाग्छ।
खोक्पा चलचित्र लगभग लगभग आम दर्शकवृन्दहरूको माझमा चाहिँ कहिलेसम्ममा आउन सक्छ?
हामी एकदम कन्स्ट्रक्सनमा हामी लागिरहेको छौँ। अहिले हामी सम्पादन गर्ने काममा छौँ। अब चाँडै नै हाम्रो डबिङ कार्य हुन्छ, अनि त्यसपछि यसलाई ब्याकग्राउन्ड म्युजिकहरू भरेर चाँडोभन्दा चाँडो हाम्रो दर्शकहरूको बिचमा ल्याउने हाम्रो प्रतिबद्धता सहित हामी अगाडि बढिरहेछौँ। चाँडै नै हाम्रो दर्शकवृन्दहरूले देख्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
जस्तै खोक्पा चलचित्र सुटिङ क्रममा चाहिँ हजुरलाई होइन लागेका भोगेका तिता मिठा कुराहरू सम्झिँदाखेरि, पास्ट भन्छ नि भूतकालमा, पास्ट सम्झिँदाखेरि केही त्यस्तो छ जसले गर्दाखेरि यादगार बनोस्?
होइन यस्तो छ, जस्तै होइन यस्तो छ, यादगार हुने ठाउँहरू धेरै छ। कति कुराहरू चाहिँ यस्तो छ, अब के अरे काम गर्दै जाँदाखेरि विभिन्न प्रकारको व्यक्तिहरूसँग भेटिन्छ, नयाँ मान्छेसँग भेटिन्छ, त्यो चाहिँ एकदम मजा लाग्छ क्या, यादगार हुन्छ होइन।
यादगार, यादगार।
अर्को कुरा कस्तो छ भन्दाखेरि अब काम गर्दै जाँदा कति त्रुटिहरू, कति असल कुराहरू, खराब कुराहरू भेटिन्छ नै भेटिनु त, तर त्यस्तो त जहीँ पनि हुन्छ होइन। मैले एक ठाउँ सुनेको थिएँ, हाम्रो इटहरीको चाहिँ नि एकजना एकदम वरिष्ठ व्यक्ति हुनुहुन्छ नि, हाम्रो कुमार राजकुमार खेसमदिङके, त्यो हाम्रो तल चिन्तन चौतारीको चाहिँ मालिक हुनुहुन्छ उहाँ होइन। उहाँसँग एक दिन बसेको थिएँ, उहाँले धेरै ठुलो कुरा मोटिभेट गर्नुभएको छ क्या मलाई। उहाँले एउटा घर बनाउनु भएको छ, त्यो घर बनाउँदाखेरि चाहिँ मैले चाहिँ लगभग मिस्त्रीलाई 5-6 पल्ट पिटेँ भन्दै हुनुहुन्थ्यो क्या। मतलब उहाँले भनेको जस्तो चाहिँ नै उहाँले नबनाउँदाखेरि त्यस्तो बनायो। उहाँको अझै पनि याद छ मलाई होइन, हाम्रो आदरणीय हाम्रो दाइको। अनि त्यस्तै कस्तो भन्दा यो काम गर्दाखेरि धेरै कुराहरू आउँछ, बिचमा खटपटहरू आउँछ, तर पनि त्यो प्रब्लम होइन, त्यो चाहिँ हामीले फेस गर्न सक्नुपर्छ। फेस गरेर अगाडि बढिसकेपछि चाहिँ हामी त अगाडि बढ्ने मान्छे हो होइन। अब बिचमा अडचन आधा बाधा त्यस्तो त आउँछ नै, तर पनि त्यसलाई फेस गरेर होइन, श्रम दिवसमा त्यसलाई पनि श्रम मानेर होइन, त्यसलाई पनि कठिन मानेर अनि हिँडिसकेपछि, बाटो हिँडिसकेपछि अप्ठ्यारो बाटो क्रस गरेर आउँदै मजा आउने हो नि त होइन।
ओके, धेरै दर्शकबिनहरूले पनि के भन्ने गर्दछ भने प्रकाश लिम्बू सरले बनाएको फिल्म चाहिँ हेर्नुपर्छ होइन, एकदम राम्रो लाग्छ। तर अचम्म चाहिँ के छ भन्दाखेरि प्रकाश लिम्बू सरले जति फिल्महरू उहाँ चाहिँ डाइरेक्सन गर्नुहुन्छ फरक फरक छ क्या।
धन्यवाद जस्तो लाग्यो।
अब तपाईँको 5 इयर्स फरक छ, त्यसै गरी युट्युबमा पनि रहेको छ कर्तव्य चलचित्र होइन, त्यसै गरिकन हेर्नु भने किताब चलचित्र बालबालिका सम्बन्धी, त्यस्तै प्रभु गतिमान, बाता चलचित्र, त्यसै खोपा चलचित्र, यो फरक फरक हुन्छ नि। अब किसिमको चाहिँ डिरेक्सन गर्नु पाउँदा होइन खुसी त लागिरहेको छ, तर अझै मनमा लागिरहेको छ नि यस्तो फिल्म चाहिँ मैले डाइरेक्सन गर्न पाऊँ अथवा निर्देशन गर्न पाऊँ, जसले चाहिँ जीवनमा चाहिँ म यस्तो फिल्मको डिरेक्सन गर्न पाएँ, म चित्त बुझ्थेँ भन्ने त्यस्तो केही छ?
होइन, यस्तो रहेछ, जस्तै यो काम चाहिँ कस्तो भन्दाखेरि यो फिल्म क्षेत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि नि, हामी मान्छेहरूको चाहिँ विभिन्न कथा छ, स्टोरी छ होइन, एउटा जातिको छ, एउटा भाषाको छ, एउटा हरेक कुराको छ नि त।
अब भावी भविष्यमा चाहिँ?
त्यो कहिले पनि फिनिस नहुँदो रहेछ क्या होइन। कथा खोज्न गयो भने होइन, हाम्रो इन्द्र सरको आफ्नै कथा छ, मेरो आफ्नै कथा छ, संसारमा आफ्नै कथा छ। हामीले बेग्लै कल्पना गर्नै पर्दैन कि हामीले एकजना मान्छेलाई पछ्यायौँ भने त्यो मान्छेसँग कति कथा छ। अनि एउटा कुरा कस्तो छ भने अब हाम्रो नेपाली फिल्महरूमा चाहिँ के छ भने एउटा मनोरञ्जनलाई मात्रै चाहिँ नै अगाडि बढाएको देख्छु म होइन। तर हाम्रो यो फिल्म जगतले चाहिँ एउटा संस्कृतिलाई, हाम्रो देशको संस्कृति जुन छ, हाम्रो देशमा हामी कसरी चाहिँ जिउँछौँ, हाम्रो लुगा वेशभूषाहरूदेखि लिएर हाम्रो देशको कल्चरहरूदेखि लिएर हिजो हराएको कुराहरूदेखि लिएर, जस्तै अहिले हाम्रो पहिचानको कुरा आइरहेछ नि होइन, पहिचानको कुराहरू गर्दाखेरि कति पहिचानहरू चाहिँ हरायो हाम्रो होइन, नाश भयो। अब हाम्रो नाते पनातिले त्यो कुरा देख्नु पाउँदैन भने फिल्मले चाहिँ के गर्छ भने त्यसको चाहिँ एउटा चाहिँ हिस्ट्री राखिदिन्छ क्या। हामीले यदि त्यो बनाइदियौँ भने होइन, अब हाम्रो लिम्बू जातिहरू कस्तो थियो हिजो चाहिँ नै हाम्रो पहिचान अहिले जुन कुरा छ, हिजो हाम्रो लिम्बूहरूको हिस्ट्री के हो, राईहरूको हिस्ट्री के हो, तामाङहरूको हिस्ट्री के हो, त्यसलाई मजाले हामीले चाहिँ एउटा फिल्म बनाएर राख्यौँ भनेदेखि चाहिँ हाम्रो आउने भावी पुस्ताहरूले चाहिँ देख्न सक्छ। एक दोस्रो कुरा कस्तो भने देश विदेशमा अहिले हामी मानौँ, म अहिले मणिपुरको एउटा के अरे म्युजिक भिडियो हेर्नु, त्यहाँको फिल्म हेऱ्यौँ भने त्यहाँको कल्चरहरू देखाउँछ, त्यहाँको हरेक कुराहरू देखाइरहेको हुन्छ क्या, त्यहाँको वेशभूषाहरू देखाइरहेको हुन्छ, जो चाहिँ होइन म मणिपुरको मान्छे होइन नि त, तर मणिपुरको हरेक कुराहरू मैले देखिन्छ। जस्तो थाइल्यान्डको वेशभूषाहरू होइन, थाइल्यान्डमा लाउने मुकुटहरू, त्यस्तो कुराहरू चाहिँ हामीले देखिरहेको हुन्छौँ। तर अहिले चाहिँ के भइरहेछ नेपालमा चाहिँ भन्दाखेरि एउटा कमेडियन बेसलाई राखेर अथवा होइन, त्यो पनि राम्रो हो, मनोरञ्जन राखेर गरिराख्नु भएको छ। तर मेरो थिङ चाहिँ के हो भन्दाखेरि मेरो देशलाई, मेरो कल्चरलाई, मेरो कुराहरूलाई चाहिँ देखाउन पाऊँ होइन, त्यो चाहिँ सबैभन्दा बेस्ट कुरा क्या। जस्तै मैले किताब चलचित्र लेख्दै गर्दाखेरि त्यो चाहिँ कथा वास्तवमा भने घर घरको कथा हो। अहिले विदेश नजाने घर भनेको सायद नेपालमा धेरै कम भेटिन्छ।
धेरै मान्छेहरू यो, धेरै मान्छेहरू।
तपाईँ 100वटा घरमा जानुहोस्, के अरे 10वटा घरमा मात्रै होला जो विदेश नगएको मान्छेहरू छ होइन। त्यो घर त हरेक त्यो मान्छेमा कथा छ क्या। यो कथाहरूलाई चाहिँ हामीले एउटा वास्तविक हामी कलाकार भएर चाहिँ हामीले चाहिँ मान्छेहरूलाई प्रस्तुत गऱ्यौँ भनेदेखि चाहिँ होइन, त्यो चाहिँ के हुन्छ भन्दा मान्छेहरूले कति कुराहरू चाहिँ फिल्म हेरेर पनि बुझ्छ। जस्तै कोरियामा एकजना सानो नानी चाहिँ बलात्कृत भयो, बलात्कृत भइसकिसकेपछि त्यहाँनिर चाहिँ एउटा के अरे निर्दोष मान्छेले चाहिँ सजाय पाएको छ। त्यहाँको त्यो फिल्म चाहिँ जब एउटा त्यही कथालाई आधारित एउटा फिल्म बनायो, त्यो फिल्म चाहिँ फेरि हलमा चलाइसकेपछि त्यो फिल्म हेरेर त्यहाँको चाहिँ प्रशासनले चाहिँ त्यहाँको त्यो कानुनै चेन्ज गरेको कुराहरू हामी पाउँछौँ क्या होइन। फिल्मले के, फिल्ममा कति ठुलो दम हुँदो रहेछ होइन। फिल्म चाहिँ एउटा साधारण अहिले भर्खर एउटा ट्रेन्ड आउँदैछ होइन, फिल्म नेपालमा पनि एउटा राजनीतिक पक्ष, हाम्रो सामाजिक पक्ष, सबै पक्षलाई उठान गरेर चाहिँ बनाइरहेको छ। अर्ग्यानिक फिल्महरू आइरहेको छ, त्यो एकदम बेटर कुरा हो होइन। अनि कति कुरा अब अझै फिल्महरू नेपालमा चाहिँ बायोलोजिकल फिल्महरू चाहिँ कम आइरहेको छ, अब त्यो पनि आइरहेको छ नि त, त्यसले चाहिँ हामीलाई राम्रो गर्छ भन्ने मलाई लाग्छ।
ओके, त्यसै गरी तपाईँ अब नेपालदेखि बाहिर भ्रमण पनि थाइल्यान्ड पनि जानुभयो होइन, अनि थाइल्यान्ड पुगेर तपाईँले अब धेरै ठाउँ हिँड्नुभयो, डुल्नुभयो, घुम्नुभयो, मनन गर्नुभयो होइन, त्यसै गरी एयरपोर्ट पनि हेर्नुभयो होइन। तपाईँलाई आम दर्शकहरूले थाइल्यान्ड विभिन्न ठाउँमा घुमेर नेपाल आउँदा चाहिँ अलिकति रुनु मन पर्यो, आँसु झऱ्यो भन्छ नि,
होइन, अब जस्तै
किन रहेछ खास गरी उताको त्यत्रो डेभलप भएको हाम्रो चाहिँ डेभलप नभएर भनेर हो कि होइन? तपाईँलाई दुःख लाग्यो भन्छन् कि
होइन, जो कोही पनि, म मात्रै होइन, यदि सच्चा सच्चा अब हाम्रो देशलाई माया गर्ने मान्छे, देशभक्ति भएको मान्छे होइन, त्यस्तो व्यक्ति चाहिँ यदि विदेश गएर हाम्रो देशमा आउँछ भनेदेखि त्यो मान्छेको आँखामा आँसु हुन्छ, 100% हुन्छ क्या।
देशभक्ति हामी धेरै पछाडिको छौँ।
किनभने हामी कति पछि रहेछौँ भन्ने कुरा चाहिँ त्यो मान्छेले देख्छ, जसरी मैले देखेको छु होइन। जस्तै म त हाम्रो काठमाडौँको एयरपोर्टमा जब म पुगेँ होइन, अब जाँदाखेरि त राम्रै थियो, तर जब म के अरे त्यो थाइल्यान्डको चाहिँ एयरपोर्टमा म उत्रिसकिसकेपछि चाहिँ त्यहाँको सबै कुराहरू देखिसकेपछि मलाई एकदमै मन दुखेर आयो है, हामी कति पछि रहेछौँ। अनि म चाहिँ साथीहरूसँग अब टुरमा गएको, अनि त्यति बेलाखेरि चाहिँ साथीहरू चाहिँ मनोरञ्जन गरिरहेको थियो, तर मैले चाहिँ त्यहाँ हेरिरहेको थिएँ क्या, त्यहाँको मान्छेहरू, त्यहाँको कामदारहरू, त्यहाँको काम गर्ने सिस्टमहरू चाहिँ मैले हेरिरहेको थिएँ। बडो दुःख लागिरहेको थियो क्या मलाई चाहिँ, मेरो देश कहिले चाहिँ यस्तो हुन्छ होला होइन, हाम्रो देशको नेताहरू कतिजना बाहिर जानुहुन्छ, के हेरेर आउनुहुन्छ क्या उहाँहरू होइन। अब एउटा कस्तो भन्दाखेरि एउटा सानो झुपडीमा बस्ने मान्छे चाहिँ एउटा महलमा गएर के देखेर आउँछ होला क्या, उसले के सोचेर आउँछ होला क्या। अनि उहाँहरूले चाहिँ हाम्रो देश, मेरो ठाउँ, मेरो घर पनि यस्तै बनाउनुपर्छ भन्ने उहाँहरूले सोच्नुहुन्छ कि हुन्न मलाई थाहा छैन क्या, तर मलाई चाहिँ त्यस्तो लाग्यो क्या, एउटा सिस्टम हुन्छ नि, जस्तै विदेशीहरूको सिस्टम छ, अरू देशहरूको सिस्टम छ, त्यस्तो सिस्टम कहिले हाम्रो देशमा लागु हुन्छ होला भन्ने मलाई चाहिँ अब एउटा फिल्म पनि एउटा बनाउनु मन छ क्या यस्तो होइन, एउटा सन्देश दिनु मन छ क्या।
ओके प्रकाश सर, त्यसै गरिकन कति आम जनताले भन्छ नेताले गरेन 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 भन्छ होइन, उहाँ नेताले त गरेन तर राम्रो मान्छे त आउनु पर्यो नि त भनेको मतलब भविष्यमा तपाईँ पोलिटिक्समा लागेर केही जनताको सेवा गर्ने होइन, त्यस्तो केही छ भविष्यमा योजना?
होइन, यस्तो छ, अब पोलिटिक्स मैले अघि पनि भने होइन, इन्ट्रेस्ट हुन्छ नि होइन।
कथाले माग्यो भने
मलाई कस्तो हुन्छ, कति मान्छेहरूले चाहिँ क्यारम बोर्ड खेल्दाखेरि क्यारम बोर्ड चाहिँ टक्क यसरी हान यसरी हान खेल भनेर भनिन्छ, फुटबललाई यसरी खेल यसरी खेल भनिन्छ, तर आफै खेल्न सक्दैन नि त। त्यो पोलिटिक्स क्षेत्र चाहिँ मेरो लागि त्यस्तो मात्रै हो। वास्तवमा उहाँहरूले गरेको कामलाई एनालाइसिस गर्ने होइन, के हो भनेर चाहिँ हेर्ने मान्छे चाहिँ हो।
तर अघि मैले भने नि राम्रो नेताले राम्रो गरेन गरेन भनेपछि राम्रो नेता त आउनु पर्यो नि भन्ने प्रश्न ठ्याक्कै छ, राम्रो मान्छे त आउनु पर्यो।
तर त्यो चाहिँ हो। फेरि अहिले जस्तै अहिले मैले देखे अनुसार अहिले अब स्वतन्त्रबाट आउनु भएको छ, मैले अब अरू नेताहरूको त कुरा गरिनँ होइन, स्वतन्त्रबाट देखेकोलाई देख्नुपर्छ होइन। जस्तै बालेन शाह आउनुभयो, उहाँले के गर्नुभयो त भन्दाखेरि वास्तवमा भन्दाखेरि मलाई दुईटा के अरे मेयर साहबहरूसँग मलाई बडो अचम्म लागेको यो समय चाहिँ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि मेयर साहब चाहिँ कति स्ट्रङ हुन्छ, मेयर भनेको चाहिँ कति धेरै काम गर्नु सक्छ उहाँले चाह्यो भने होइन, उलट पुलट गर्नु सक्दो रहेछ।
हो।
एउटा स्वतन्त्र मेयर आउनुभयो भनेदेखि चाहिँ उहाँले चाहिँ धेरै ठुलो, अहिले जस्तै काठमाडौँमा चाहिँ एउटा क्रान्ति नै भइरहेछ क्या होइन, एउटा राम्रो चाहिँ काम भइरहेछ, उलट पुलट होइन। अनि कतिसम्म दम रहेछ मेयर साहबको भन्ने एउटा चाहिँ त्यहाँनिर देखाएको, उहाँले देखाउनु भयो भने फेरि धरानको मेयर होइन, धरानको मेयर साहब फेरि कति तल गएर लेत्ते पेत्ते भएर पनि उहाँ काम गर्नु सक्नुहुँदैछ, कट्टु लाएर होइन, पाइप तानेर मान्छेलाई यो गरिरहेको म त्यो देख्छु क्या। एउटा कस्तो नि गर्न चाहने, आज श्रम दिवसको कुराहरूमा होइन, अब हाम्रो हर्क साम्पाङ एउटा श्रम गरिराख्नु भएको छ, उहाँले श्रम चाहिँ गर्नुपर्छ भनेर उहाँले एउटा शिक्षा दिइराख्नु भएको छ, त्यो एकदम बेटर छ होइन। किनभने अरू देशलाई पनि हेरौँ, जस्तै हिजो कोरियामा होइन, जस्तै हिजो जापानमा पनि हिरोसिमा र नागासाकीमा जाने बम पड्किँदाखेरि मान्छेले भन्यो अब यो देश चाहिँ 200 वर्ष पछाडि गयो अब यो जापान भनेर मान्छेले सोचेको हो नि त, तर 20 वर्ष लाग्यो क्या त्यो बनाउनु। अनि उनीहरूले कति मेहनत गर्यो होला क्या त्यो ठाउँलाई बनाउन, 20 वर्षमा पहिलाभन्दा अझै बेटर बनाइदियो। थाइल्यान्डमा तपाईँ जानु, मैले सिकेको त्यहाँको राजालाई अहिले पनि दफन गरेको छैन। त्यो राजा मर्नु भएको, बित्नु भएको छ होइन, तर अहिले पनि त्यो राजालाई चाहिँ उहाँहरूले चाहिँ दफन गर्नु भएको छैन क्या, राख्नु भएको छ एउटा होइन, एउटा मर्चडीमा राखेर चाहिँ पूजा गरिराख्नु भएको छ। किनभने त्यो व्यक्तिको भिजन, अनि त्यो व्यक्तिको भिजन हरेक तपाईँको थाइल्यान्डको गाउँ गाउँमा गएर चाहिँ उहाँले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ आफ्नो देशलाई बढाउनुको लागि उसले चाहिँ एउटा श्रम गराउनु सिकाएको कुराहरू छ होइन। एउटा चाहिँ अर्को एउटा देश छ, मैले त्यो देशको नाम बिर्सेँ, त्यहाँ अनिवार्य त्यहाँको सबै मान्छेले चाहिँ होइन के अरे हप्तामा चाहिँ त्यहाँ श्रम गर्नै पर्छ अरे क्या। त्यो चाहिँ हजुर
ओके, अब यहाँ पोइन्टमा ठ्याक्कै रोकेँ। भविष्यमा यदि कथाले माग्यो भने, इच्छा शक्ति जाग्यो भने, तपाईँको भनाइमा अनुसार इच्छा शक्ति जाग्यो भने जे पनि हुनसक्छ हो।
भन्नुको मतलब चाहिँ मैले अलिकति बुझिनँ, जे पनि हुन्छ
जस्तै भविष्यमा इच्छा शक्ति जाग्यो भने पोलिटिक्समा पनि आउनु सकिन्छ।
होइन। यस्तो छ,
कुरा ठ्याक्कै पोइन्टको कुरा छ चुरो।
यस्तो छ। अब पोलिटिक्स भनेको चाहिँ मैले अघि पनि भने होइन, मलाई चाहिँ नजानेको कुरा
होइन होइन, अहिले चाहिँ इन्ट्रेस्ट छैन तपाईँ अहिले यो निर्देशकपट्टि लाग्नुभएको छ, कलाकार क्षेत्रमा काम गरिरहनु भएको छ। अब भविष्यमा कथाले माग्यो होइन, हुन्छ नि, अब इन्ट्रेस्ट जाग्यो भने।
होइन, यस्तो लाग्छ मलाई चाहिँ समाजसेवा होइन, यो राजनीतिक एक ठाउँ छ, समाजसेवा नामै समाजसेवा क्या, यो चाहिँ फेरि जोक होइन होइन, जो कोहीले गर्न सक्दैन। यो चाहिँ एउटा एक प्रकारको भिजन, दुःख, गाली खानु सक्ने होइन, त्यो क्षमता चाहिँ हुनुपर्छ, नत्र हत्तपत्त मान्छेले यो सोच्न सक्दैन।
प्रकाश सरले एउटा कुरा चाहिँ बिर्सिनु भएको छ, impossible is the word found in dictionary of the fools भन्छ क्या। असम्भव शब्द चाहिँ मूर्खताहरूको डिक्सनरीमा त पाउँछ
हो, त्यो म मान्छु फेरि होइन, त्यो म मान्छु।
होइन। त्यो कुरा हो नि त फेरि।
तर एउटा कुरा कस्तो छ
अब यति राम्रो तपाईँले गरिराख्नु भएको छ, भविष्यमा कथाले माग्यो, अब आम जनताले हुन्छ नि सपोर्ट गर्यो, अगाडि बढ्यो, लु गर्नै पर्छ भनेर त्यो किसिमको एउटा भन्छ, त्यो किसिमको इन्भाइरोमेन्ट भयो भने त जानु पनि पर्ने हुन्छ।
होइन, यस्तो छ होइन, कस्तो भन्दाखेरि समाजसेवा गर्न उयो गर्नको लागि राजनैतिक नेतै हुनुपर्छ भन्ने पनि छैन। तर जस्तै मानौँ हाम्रो इन्द्र सर तपाईँ उठ्नुभयो भने म तपाईँलाई सपोर्ट गर्न रेडी छु होइन, होइन एउटा हुन्छ नि तपाईँको भिजनलाई म साथ दिन सक्छु नि त।
ओके ओके ल, ओके, भविष्यको कुरा फ्युचरको कुरा पछि नै छोडौँ। ल म फेरि गरौँ। अहिले तपाईँको अब भावी आउने आँटेको फिल्महरू थुप्रो रहेको छ होइन, हेर्ने हो भने बाध्यता चलचित्र पनि अब रेडीमै छ, त्यसै खोक्पा चलचित्र पनि रेडी छ होइन, खोक्पा चलचित्र रेडी छ।
हजुर हजुर, हो, यो कुरा चाहिँ बरु इन्ट्रेस्टेड कुरा हो नि त।
र त्यसै गरिकन फेरि विनोद जुरेलीले पनि बनाउन आँटेको श्रमदान चलचित्र पनि अब निर्देशक तपाईँले नै गरिराख्नु भएको छ होइन।
हजुर, मलाई भन्दै हुनुहुन्छ भने
अनि त्यसै गरिकन हजुरले ग्रिन टी पनि हुन्छ नि, अब ग्रिन टी कम्पनी पनि चलाइराख्नु भएको छ, परिवारलाई पनि ह्यान्डलिङ गर्नुभएको छ। How to manage भन्छ नि, कसरी टाइमहरू चाहिँ तपाईँले म्यानेज गरिराख्नु भएको छ?
होइन, यस्तो छ, अब गाह्रो त अब गाह्रै छ सबै कुराहरू, तर पनि अब हामीले गऱ्यौँ भने सकिन्छ।
सर्ट लिस्ट एक वान लिस्टमै एउटै सेन्टेन्समा भन्नुपर्दा।
जस्तै टाइम, मैले पढेको मैले जानेको टाइम र पैसा चाहिँ म्यानेज गर्ने कुरा हो होइन, टाइम र पैसा चाहिँ म्यानेज गर्नुपर्ने कुरा हुन्छ। यो चाहिँ पैसा पनि म्यानेज गरेपछि हुन्छ, टाइम पनि म्यानेज गरेपछि हुन्छ। हामीलाई 24 घन्टा चाहिँ ईश्वरले दिनुभएको छ, यो 24 घन्टामा 8 घन्टा चाहिँ परिश्रम, अघि मैले भने श्रमदान होइन, श्रम गर्नुपर्ने हुन्छ। यो श्रममा चाहिँ हामीले म्यानेज गर्न सकिन्छ, एकदमै गर्न सकिन्छ।
अब निर्माता तथा कलाकार विनोद जुरेलीको कुरा गरौँ, उहाँले अगाडि पनि कर्तव्य चलचित्रमा तपाईँले निर्देशन गर्नुभयो, त्यसै प्रभुगति मान चलचित्र पनि तपाईँले निर्देशन गर्नुभयो होइन, अब यो श्रमदान चलचित्र पनि तपाईँले निर्देशन गर्नुहुन्छ होइन।
हजुर,
किन जुरेली निर्माता जुरेली तथा कलाकार निर्माता तथा हुन्छ नि कलाकार जुरेली विनोद जुरेलीले चाहिँ एकदम तपाईँको साथ छोड्नु भएको छ नि, के छ त्यस्तो?
अनि यस्तो कस्तो भन्दाखेरि नि, अब कनेक्सन हुन्छ नि, जस्तै हृदय टु हृदय connection, heart to heart connection हुन्छ नि।
heart to heart connection हो।
अनि अर्को कुरा मिल्ने क्या, जस्तै हामी चाहिँ कस्तो छौँ भने मान्छे भएपछि एकले अर्कालाई आदर गर्नुपर्छ होइन। अब विनोद जुरेली भनेको अब पुरानो कलाकार हो,
होइन, एउटै सेन्टेन्स भन्दाखेरि काम मन पराएर हो, धेरै लामो नभनिकन काम एकदम
हामी होइन काम आफ्नो ठाउँमा छ, तर सबैभन्दा मैले अघि भने मुटु र मुटु कनेक्सन, एकदम एकले अर्कालाई आदर गर्ने।
त्यही कुरा है। ओके, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। त्यसै गरी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले गरिरहेका कामहरू, तपाईँ पनि एउटा भोटर हुनुहुन्छ होइन, धरान 5 को कस्तो लागिरहेको छ?
अनि एकदम उहाँको कार्य कस्तो छ भन्दाखेरि नि, अब कति ठाउँहरूमा चाहिँ उहाँ विवादित हुनुहुन्छ, अनि त्यो विवाद चाहिँ नभएको भए अझै बेटर, सुनमा सुगन्ध होइन। अब उहाँले धेरै उयोहरूसँग फाइट पनि गर्नुपर्ने भयो होइन, अब पार्टीहरूको व्यक्तित्वहरूसँग कति ठाउँमा नमिल्दाखेरि त्यस्तो फाइट गर्ने अवस्थाहरू पनि आयो। तर उहाँको काम चाहिँ होइन एक प्रकारले हेर्दाखेरि ठिक छ होइन। उहाँको श्रमदान, उहाँको चाहिँ अहिले जुन म अघि नै भने नि त होइन, हाम्रो धरानको मेयर हर्क साम्पाङले चाहिँ यस्तो देखाइदिनु भयो कि मेयर चाहिँ कति तल गएर होइन, कति तल पुगेर चाहिँ उहाँले काम गर्नु सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँ मेयर हो कि को हो को के हो, त्यस्तो जनताको चाहिँ एकदमै नजिक गएर काम गर्नु भयो, त्यो चाहिँ बेटर हो। तर अझै होइन योभन्दा ज्यादा धरानवासीहरूले योभन्दा ज्यादा अपेक्षा उहाँमा गर्नु भएको छ मेरो विचारमा। अब गर्दै जाँदाखेरि अझै कामहरू चाहिँ उहाँले नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ तरिकाहरू लिएर आउनुभयो भने अनि धेरै विवादमा पर्नु भएन भने उहाँको फ्युचर एकदम राम्रो छ होइन, भोलिको दिनमा पनि राम्रो छ। किनभने कतिजना मान्छेहरू चाहिँ उहाँको अनुयायीहरू पनि कतिजना चाहिँ रिसाएको मैले देखेँ, सुने होइन, यस्तो रहेछ भन्ने कुराहरू सुनियो होइन। तर कतिजना चाहिँ उहाँको एकदम होइन डाइहार्ड भनौँ न फ्यान पनि देखेँ। तर म समग्रमा भन्नुपर्दा अब मेयर हर्क साम्पाङ चाहिँ मान्छे हामी जनताको चाहिँ के अरे एकदम नजिक भएर काम गर्नुहुन्छ, त्यो चाहिँ एकदम बेटर छ।
ओके प्रकाश सर, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, म हाम्रो अहिले पनि फेरि हाम्रो नमस्कार अनलाइन टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो अनलाइन टिभीका चाहिँ सञ्चालक हाम्रो पत्रकार कलाकार होइन इन्द्र लिम्बूज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभयो, हस्त धन्यवाद।
र त्यसै गरिकन अब जाँदा जाँदै प्रकाश लिम्बू सरको फिल्म पनि आइरहेको छ, खोपा चलचित्र, बाध्यता चलचित्र, हेरिदिनु होला, माया गरिदिनु होला। र त्यसपछि फेरि अब चाँडै सुटमा जाँदै हुन्छ श्रमदान चलचित्र, त्यो पनि हेरेर माया गरिदिनु होला। र हरेक प्रकाश सरको चाहिँ हरेक पर हरेक पाइलामा सफलताले चुमोस्। तपाईँको आफ्नो इन्द्र लिम्बू आजको यस कार्यक्रमलाई बिदा मान्न चाहन्छ। सबैको जोस्, नमस्कार।
नमस्ते।